काममा जाने मान्छे हो, औषधि सौषधि बोकेर त्यहाँ गएर भाषण गर्ने मान्छे। त्यो भएर त्यता चाहिँ मैले खासै त्यति फिल गर्न सकिनँ। तर म पाकिस्तान बस्दा चाहिँ धेरै फिल गरेको थिएँ मैले, बङ्गलादेशमा नै मैले फिल गरेको थिएँ। अन्त नै त युरोपमा त बिल्कुलै पाइनँ मैले, अमेरिकामा पनि बिल्कुल पाइनँ, त्यो बिल्कुलै पाइनँ। कुरो चाहिँ त्यो भयो। त नेपालमा नि आजभोलि त जातीय विभेदता चाहिँ जातीय रूपमा चाहिँ विभेदता छ जस्तो लाग्दैन मलाई, एटलिस्ट मेरो लागि त छैन होइन, मेरो लागि त छैन। मेरो लागि त we all humans are same. मेरो लागि त त्यो मेरो फेरि मेरो वर्किङ मोटो प्रिन्सिपलै के भने I never discriminate anybody against their nationality, against their ethnicity, against their dharma, against their जातीय विविधता, अगेन्स्ट their sex or gender होइन, against their gender. However, I give importance to womens and disadvantage and children. त्यो चाहिँ मेरो वर्किङ प्रिन्सिपल। किन भन्दा उनीहरूमा त्यति शक्ति जति अरूको जति शक्ति छैन। चिल्ड्रेनमा के शक्ति हुन्छ बिचरा, त्यो बच्चाहरूमा के शक्ति हुन्छ? So I give preference to those. अब त डिसएडभान्टेज पिपुल, हाम्रो डिसएडभान्टेज मार्जिनलाइज कम्युनिटिजहरू जुन हाम्रो डोल्पा मुगु यस्ता यस्ता त्यहाँको मार्जिनल केही शक्ति नै छैन उनीहरूमा, शक्ति मार्जिनलाइज डिसएडभान्टेज छ उनीहरूलाई, त्यो जन्मजातै त्यस्तो भएको छ त। अनि I give preference to those people, I give preference to women. Women किन भन्दा उनीहरू फिजिकली नै कमजोर छ, फिजिकली कमजोर छ, उनीहरूको माइन्ड सेटअपै कस्तो हुन्छ भने अब समहाउ हाम्रो उनीहरूको हेरिडिटरी त्यो जुन फर्मेसन्सहरू नै हुँदा नै अब उनीहरूले त्यस्तो खाले जुन उसले गर्दा त्यो भएर वुमन, चिल्ड्रेन, डिसएडभान्टेज, मार्जिनलाइज पिपुलहरू चाहिँ मेरो प्रिफरेन्समा पर्छ। हेर्नुहोस्, तपाईँहरू जस्ता फेकेहरू पर्दैन, डाइरेक्ट भनिदिन्छु म। तपाईँहरू जस्ता फेके, यी के चोर, फेके, अरू अन्य चोरहरू, अनि युद्ध गर्नेहरू, यी हतियार बोक्नेहरू, यस्ता यस्ता चाहिँ मेरो प्रिफरेन्समा कहिले पनि पर्दैन, कहिले पनि पर्दैन। किन भन्दा they are destroying the space for people who want to live comfortably here. They are destroying the place, they are destroying the environment, they are destroying the society, they are destroying the living condition. यो सबै मनुष्यहरू चाहिँ अहिलेका धेरै मनुष्यहरू चाहिँ पर्टिकुलरली हाम्रा नेपालका, हाम्रो साउथ एसियाका, स्पेसली नेपालका नै साउथ एसियाका युरोपियनहरू बरु they want to make the living comfortable to everybody, they want to make living comfortable to everybody. तर हाम्रो साउथ एसियनहरू चाहिँ we are a bit self centric होइन, we are bit self centric, we are bit कस्तो छौँ भने हामी अलिकति स्वार्थी नै भनौँ, स्वार्थी, अब लोभी, पापी, ए के द्वेषपूर्ण, त्यो डाहा गर्ने अनेक अनेक हाम्रा यी चाहिँ यो साउथ एसियनको यो जेनेटिक, साउथ एसियन जेनेटिक फिचर्सहरू चाहिँ मैले देखेको छु। साउथ एसियामा त म धेरै नै बसेको छु, धेरै ठाउँमा बसेको छु। त्यो चाहिँ इन्डियामा it is more rampant than in Nepal. इन्डियामा चाहिँ it is more rampant, it is more rampant. इन्डियामा धेरै छ यो, हाम्रो नेपालभन्दा इन्डियामा धेरै छ। कुरा चाहिँ यस्तो हो, हेर्नुहोस्। अब हाम्रो नेपालको त मेरो प्रायोरिटी, मेरो वर्किङ मोटो, वर्किङ प्रिन्सिपल, मेरो गाइडिङ प्रिन्सिपल्सहरू मैले भनिहालेँ। We should never discriminate anybody based on their nationality, based on their ethnicity, based on their gender, based on the dharma, based on the जातीय विविधता। त्यसमा हामीले कहिले पनि एक अर्कालाई डिस्क्रिमिनेट गर्नु हुँदैन र सकेसम्म के पावर छ र उसले अरू संसारसँग लड्ने, उसलाई हो इम्पावर गर्ने। हामीले इम्पावर गर्ने भनेको उसलाई हो। मैले इम्पावर गर्ने भनेको तपाईँलाई होइन, लक्ष्मीजीलाई होइन, हाम्रो अरुणजीलाई होइन, उनीहरू त आफ्नै क्यापेबल छन्। तर एउटा चिल्ड्रेन बच्चा छ, त्यो बच्चालाई केमा ऊ यस्तो डिप्राइभ छ, त्यसैलाई हो हामीले इम्पावर गर्ने, इम्पावर गर्ने के, त्यसैलाई हो हामीले चाहिँ शक्ति दिने। अब तपाईँ यहाँका सही फेकेहरूलाई शक्ति दिएर त केही काम छैन, त्यसले त बिगार्ने हुन्, यो संसार बिगार्छन्। उनीहरूले त के खोजेको छ, उनीहरूले बिगार्न खोजेको, उनीहरूले त मैले चाहिँ एउटा मलाई बेसिक निड्सको, मलाई बाँच्न पाऊँ भन्ने अधिकार खोजेको, अरू केही पनि छैन उनीहरू, अरू केही पनि छैन। हेर्नुहोस्, कुरो चाहिँ यो रह्यो। I stop here for now. हाम्रो रमिताजीले यसलाई पत्रकारिताको भाषामा के भन्नुहुन्छ रमिताजी? रमिताजी, हुँदैन, यो प्रेस भन्ने इटसेल्फ is यो it is destructible. Press is a destructible instrument. मलाई त्यो लाग्छ।
अनि प्रकाश दाइ, तपाईँ भगवान् नै नमान्ने खालको, मैले नदेखेको चिजहरू म मान्दिनँ भन्ने टाइपको मान्छे, फेरि यो रामनवमीको रामको चाहिँ किन तपाईँले चाहिँ गुणगान गाइराख्नुपर्छ आज?
होइन, मैले रामको गुणगान गाएको, मैले रामायण पनि छैन, यो रामायण यो महाभारत सब फेके हो मैले भनिराखेको छु। तैपनि राम त्यो जुन कपोल कल्पित, वाल्मिकीको कपोल कल्पित कथा थियो, कथामा एउटा मेसेजहरू चाहिँ छ, त्यो मेसेजलाई मात्रै मैले अन्डरटेक गरिरहेको छु, त्यसलाई चाहिँ अन्डरटेक गरिरहेको छु मैले। राम त्यो दशरथ दश ती थिए थिएन, राम लक्ष्मण सीता के के थिए थिएन, त्यसमा मैले खासै गएको छैन। मैले चाहिँ त्यहाँ जे मेसेज दिन खोजेको छ नि रामायणले, मर्यादा पुरुष बन्न सक्ने आधारहरू के के छन् त?
दाइ, राम यदि थिएनन् भने रामको मूर्ति के हेरेर बनाएको त?
होइन, मैले त्यो चाहिँ त्यो एउटा कथा थियो, त्यो एउटा कपोल कल्पित वाल्मिकी
नै सुन्नु न, अहिले मन्दिरमा भएको रामको मूर्ति जस्तो मान्छे मानव अथवा के कल्पना गरेर बनायो, कसरी बन्यो त त्यो मूर्ति, ल भन्नुहोस्।
मिथोलोजी, मिथोलोजी।
यहीमा हाम्रो यही उनले बनाए, यही अस्ति भर्खर बनाए त हो नि त्यो अस्ति अयोध्यामा अस्ति।
होइन नि, पहिला त्यो त त्यो मन्दिरमा पो अस्ति भर्खर बन्यो, त्योभन्दा अगाडि अगाडि पनि त रामको मूर्ति त छँदै थियो त।
अविनाश ब्रदर, त्यो चाहिँ मिथोलोजी हो क्या, हिस्टोरिकल होइन।
हिस्टोरिकल होइन भन्नलाई, मिथोलोजी हो भन्नलाई तपाईँले चाहिँ कुनै कुरा चाहिँ के अरे नेपाल सब नेपालीमा लेख्यो, संस्कृतमा लेख्यो भने सकिसकेपछि त्यो मिथोलोजी भयो, त्यसमा हिस्ट्री छैन।
आर्कियोलोजी भन्नु मिल्दैन क्या, आर्कियोलोजी भन्छ।
सुन्नु न, आर्कियोलोजी सार्कियोलोजी छोडिदिनु न, संसारको सबैभन्दा पुरानो ग्रन्थ कुन हो ल मलाई भन्नुहोस्।
Good morning.
वेद हो? वेद हो कि नै ल भन्नुहोस्।
हामी के कुरा हो?
वेदभन्दा पुरानो कुनै एउटा ग्रन्थ, कुनै एउटा चिज, लिखित कुनै एउटा चिज ल्याएर देखाइदिनुहोस् न त, अनि म मान्छु तपाईँहरूको यो राम थिएनन् भन्ने अनि भगवानै थिएनन् भन्ने मानौँला। ल मलाई पहिला देखाउनुहोस् अनि कुरा गरौँ। विदेशीले इङ्ग्लिसमा गोरो छालाले जे भन त्यही पत्याइदिनु पर्ने तपाईँहरूले।
होइन, हेर्नुहोस् अविनाश ब्रदर, कुरा के भने
अविनाश ब्रदर, छाला मेरो नि गोरो छ है।
ल ल ल सतीशी भन्नुहोस् पहिला, अनि त्यसपछि म भनौँ। ल सतीशी भन्नुहोस्। ल
के छ दाइ हालखबर?
सतीशी,
म रमाइलो गर्न आएको के छ?
ठिक छ, भन्नुहोस् न, भन्नुहोस्। अहिले म यहाँ अविनाश ब्रदर कुरा भन्दै थिएँ।
के कुरा हुँदै थियो भाइ? खास यो
यहाँ मैले के भनेको छु भने, मैले चाहिँ रामायण महाभारत यी सबै कपोल कल्प, यो स्वस्थानी अनि यो हाम्रा अनेक अनेक यी छैन नि, यी हाम्रा किताबहरू, यी सबै कपोल कल्पित चिजहरू हुन्। हाम्रा कथा बसाइँ उपन्यास भने जस्तै चिजहरू हुन्, बसाइँ उपन्यास, फलाना उपन्यास, फलाना उपन्यास भने जस्तै जस्तै किताबहरू हुन्। त्यो चाहिँ राइटरको रामायणको पर्टिकुलर कुरा गर्दा वाल्मिकीले त्यो त्यस्तै सिर्जना गर्दै गए, सिर्जना गर्दै गए। तर उनले के गरे भने मेसेज पनि प्यारलली मेसेज पनि दिन खोजिरहेका छन्। कति ठाउँमा मेसेज उनले दिइरहेका छन्, एउटा मर्यादा पुरुष बन्ने कसरी हो त तपाईँ? उनी वाल्मिकी त उनी त ऋषि भए, उनी त ऋषिमुनि, उनलाई त हाम्रो सबैको श्रद्धा छ। उनले चाहिँ सबै मनुष्य लोकमा मनुष्यलाई सन्देश दिइरहेका छन् कि एउटा कपोल कल्पित रामको पात्र राम क्रिएट गरे, लक्ष्मण क्रिएट गरे। लक्ष्मणले चाहिँ भातृत्वको, ए दाइ भाइमा चाहिँ यस्तो हुनुपर्छ है भनेर लक्ष्मणको त्यो भातृत्व देखाउन सुरु गरे। अनि त्यसपछि अब भरतले चाहिँ अब गएर राम जङ्गलमा गइसकेपछि नि भरतले त्यो भातृत्व कसरी देखाउन सुरु गरे वाल्मिकीले, त्यो कपोल कल्पित थियो। तर त्यहाँ मेसेज चाहिँ क्लियर छ, एकदम राम्रो मेसेज छ कि होइन भातृत्व आफ्नै दाजुभाइमा चाहिँ तपाईँहरू चाहिँ यसरी बस्नु पर्यो। भरतले चाहिँ गएर अब जङ्गलमा गएर खराउ ल्याएर राजगद्दीमा राखे कि राखेनन्, राखे कि राखेनन् ल भन्नुहोस्। भरतले आफै साला दाइ त गइहाल्यो गइहाल्यो म आफै शासन गर्छु भनेर भन्न सक्थे, तर उनले त्यहाँनिर एउटा भातृत्व, वाल्मिकीले चाहिँ के देखाउन सुरु गरे होइन, भातृत्व, you have to have brotherhood। Brotherhood भनेको this is what the brotherhood is भनेर वाल्मिकीले त्यो सन्देश दिन खोजेका छन्, त्यो सन्देश दिन खोजेका छन्। हेर्नुहोस्,
तर स्टोरी चाहिँ एकदम राम्रो हो है त्यो।
हो, त्यही त मैले भनेको छु, सन्देश स्टोरी मूलक सन्देश हो, स्टोरी मूल भने सन्देशमूलक स्टोरी हो, सन्देशमूलक स्टोरी हो, त्यो त मैले भनिराखेको छु त। मैले कहाँ होइन त्यो त
सन्देशमूलक हुन्छ। राम वनवास गएपछि त अनि त्यो एउटा खराउ लागेको देखेँ, ए जङ्गलमा जाँदा नि खराउ लागेर जाने दाइ तिम्रो खुट्टा काँडा बिजोस् भनेर त्यो भएको खराउ पनि लगाएर हिँडेको भरतले, त्यो थाहा छैन।
होइन, भरतले आफ्नो भातृत्व, दाइ तपाईँ हो खास हुनुपर्ने त तपाईँ हो, र अब तपाईँ अबलाई यस्तै यस्तै परिबन्ध यस्तो परेर हेर्नुहोस् मेरो आँखाले
त्यस्तो होइन कि त्यो खराउ लगाएर जाने त जङ्गलमा, तँलाई काँडा नबिज्ने, तँलाई खुट्टा त्यहाँनिर काँडा बिजोस् भनेर त्यो भएको एक जोडा बिचरा जम्मै फालेर हिँडेका, एउटा जोडा खराउ पनि लगाइदिएपछि राम खोच्याउँदै खोच्याउँदै खाली खुट्टा हिँडेको कुरा कसले बिर्स्यो? त्यस्तो पनि हुन्छ।
होइन, त्यो उनले ल्याएर राजगद्दीमा राखे त राजगद्दीमा आफू बसेन भरत, उनले त खराउलाई ल्याएर राखे
दाइ खराउको ठाउँमा फोटो पनि त राख्न सक्थ्यो नि दाइ।
तपाईँ नै। तर खराउ नै अब आफ्नो दाईको, आफ्नो दाई त जेठो दाई त जेठो दाई हो नि त। उनले एउटा मनुष्यहरूलाई के सिकाउनु खोजेको छ भने ए भाइ यो के भाइ फुटे गवार लुटे भने जस्तो, अब त्यो उनले एउटा सन्देश चाहिँ
सर्वोत्तम मिथ हो अरे, अनि पिएफएल चाहिँ हेभन हो भन्ने कुरा हो।
अब यो सन्देश चाहिँ मैले यो त्यो रामायणको सन्देश, राम त्यो बेला जुन दिएछ नि भाइ फुटे गवार लुटे भन्ने सन्देश त्यो नहोस् भनेर उनले भरतले गएर खराउ ल्याएर राखे। अब त्यो सन्देश भाइ फुटे गवार लुटे भएपछि के भयो? सुदूरपश्चिममा हेर्नुहोस्, सुदूरपश्चिममा ती सर्लक्क त्यो मुख्यमन्त्री पाएको त्यो नागरिक उन्नति पार्टीले ती भाइ फुटे गवार लुटे भयो कि भएन? अहिले सर्लक्क अब सोडारीले पाए, अब सोडारीले उसका माकुनेको उसले पाए, सर्लक्क एकमुष्ट भएर यो दुईजना मध्येमा एकजना दिया भए, कैलाश चौधरीले अथवा लक्ष्मण चौधरीले दिया भए, एकजनाले मात्रै दिया भए उनीलाई नियुक्ति गरिसक्थे, उनलाई नियुक्ति गरिसक्थे। अब त्यहाँ भाइ फुटे गवार लुटे भयो, दुईटा फुटे, दुईजनाले गएर पेस गरे, अर्कोले बजाइदिने, आज सोडारीले आज पाउँछ नियुक्ति, अर्को त्यो माकुनेको सोडारीले आज।
सब कुरा भरम सब कुरा भरम हो।
प्रकाश सर, मैले
त्यो सीतालाई चाहिँ नि
हजुर,
एक कुरो, एउटा कुरो मैले भने, जस्तो तपाईँले भन्नुभयो होइन, कुनै पनि कुराहरू त्यो होइन मलाई थाहा छैन भन्नु त त्यो कुरा स्वाभाविक हो, तर कुनै कुरा थाहा छैन भन्नुलाई त्यसमा कति वर्ष रिसर्च, कति वर्ष चाहिँ तपाईँले त्यसैमा डिग्री गरेर अध्ययन गरेर त्यो हो होइन भनेर त्यो कुरा प्रमाणित नगरिकन भन्नुभएको कि गरेर त्यो बुझेर अनि त्यो कति वर्ष रिसर्च गरेर त्यो अब कति अभिलेख पनि थियो होला होइन, अनि त्यसपछि त्यहाँ कति अभिलेखहरू अझै पनि छन्, त्यो राम जानकी मन्दिरहरू ती सबै मिथ्या। अनि त्यसपछि इन्डियाको त्यो अब इन्डियामै रिसर्च टिम होला होइन, अभिलेखीकरण गर्ने टिमहरू होला, अनि मोदीले त उता ल्याएर मन्दिर बनायो, भलै राम भगवान् होइनन् होला ठिक छ, तर ऊ मानवको रूपमा र सीता एउटा व्यक्तिको मानिसको रूपमा त जन्मेको कुरा त अब यत्रो ऊहरू छ, अनि जुन कुरो देखेको छैन त्यो कुरा चाहिँ होइन भन्ने कुरो त अलिकति ऊ लाग्दैन र प्रकाश सर तपाईँलाई?
अब तपाईँले जुन भन्नुभयो नि हामीले आज जानकी मन्दिर भनेर हामीले जानकी मन्दिरमा सीताको रामको यहाँ बिहा भयो भनेर हामीले जनकपुरमा देख्छौँ नि। अबको 200 वर्षपछि 300 वर्षपछि अहिले जुन अयोध्या मन्दिरमा अहिले त्यो त आर्टिफिसियल मान्छेले हाम्रो मोदी सरले गरे हुन्, यो सबै चिज त मोदी सरले गरे हुन्। मोदी सरले अब अहिले त्यत्रो सबै स्थापना गरे, त्यहाँ अनावरण गरे, सबै लएपछि हाम्रो यहाँको ऊ पनि लय शिला के त्यो उसको दर्शन ढुङ्गा के हाम्रो कालीगण्डकीको दर्शन ढुङ्गा के भन्छ त्यसलाई हो, त्यो पनि लिएर गए, त्यसलाई राख्यो। अब 300 वर्षपछि एउटा कस्तो चाहिँ कथा बनाउँदै जान्छ भने होइन रामको यो नै हो, सबै चिज यो नै हो, यहीँ हो, यी ल हेर्नुहोस् रामको चाहिँ सबै चिज यहीँ नै हो, यहीँ। अब 300 वर्षपछि आज हुँदैन त्यो, आज त हामीले देख्यौँ, आज त हामीले देख्यौँ कि यस्तो यो होइन, यो आर्टिफिसियल कृत्रिम हो, यो कृत्रिम हो, त्यो रामको त्यो मन्दिर स्थापना गर्नु भनेको त्यो कृत्रिम हो भनेर हामीले देखाएको छौँ नि, त्यहाँ हामीले बनेको देखाएको छौँ।
त्यहाँ पुग्नै पर्ने प्रकाश दाइ, साँगाको शिव मन्दिरलाई हेर्नुहोस्, अहिलेका बच्चाहरूले त्यो मन्दिर हो भनेर त्यहाँ नमस्कार दर्शन गर्छ। हामीले देख्दा देख्दै त्यो रड र ढलान हानेर बनाएको त्यो देख्दा देख्दै छ।
हो,
हेर्दा हेर्दै हेर्नुहोस्, साई अन्त जानै पर्छ।
त्यही मैले भने।
प्रकाश सर, त्यो कुरा होइन,
अब जस्तै हाम्रो अरुणजीको छेउमा त्यो पाथिभरा मन्दिर अब स्थापना भर्खर अब अरुणजीको अगाडि आफ्नै आँखाले बनाएको छ। साँच्चै नै त्यहाँ पाथिभरा उत्पत्ति भए त होइन, उत्पत्ति भए त होइन, चन्दा उठाएर सबैजनाले एउटा मन्दिर बनायो, त्यहाँ चन्दा उठाएर एउटा मन्दिर बनायो। तर आजको 300 वर्षपछि आजको कुरा गरेर 300 वर्ष 500 वर्षपछि चाहिँ के हुन्छ भने हो पाथिभरा यहीँ उत्पत्ति भयो हो, त्यस्तो भाष्य निर्माण, त्यस्तो चाहिँ यो भाष्य निर्माण हुन्छ, त्यस्तो न्यारेटिभ डेभलप हुन्छ। यो नै हो, यही जमिनबाट उत्पत्ति भयो यो पाथिभरा, जमिनबाट उत्पत्ति भयो यो पाथिभरा, यो पाथिभरा माता चाहिँ जमिन हो, यहीँ तलबाट उत्पत्ति हुनुभयो भन्ने
प्रकाश सर,
कसरी हुन्छ त्यहाँनिर मन्दिर?
निर्माण हुन्छ।
मैले सुन्नु न, मैले मन्दिरको कुरा गरिनँ, मैले श्रीरामको र सीताको मात्रै कुरा गरेको।
त्यहाँनिर मन्दिरको निर्माण डेट, कहिले मन्दिर बनेको निर्माण डेट, त्यहाँको आय व्यय विवरण सबै चाहिँ स्पष्ट हुन्छ, हेर्नुहोस्, हिसाब किताब सबै सरकारमा हुन्छ।
प्रकाश दाई, प्रकाश दाई, अबको 300 वर्षपछि सुन्नु, अबको 300 वर्षमा धेरै ठुलो नेचुरल डिजास्टरहरू आएर यो आर्किटेक्चरहरू सबै डिस्ट्रोय भइसक्छ क्या।
मन्दिरको निर्माण डेट।
यो कुरै।
प्रकाश सर, तपाईँले एउटा कुरो यो त सान्दर्भिक होला कि नहोला,
प्रकाश सर, प्रकाश सर, तपाईँसँग पैसा छ होइन, एउटा डाँडो लिनु, पन्तेश्वर महादेव स्थापना गर्नु, म एउटा ठुलो किताब निकालिदिन्छु होइन, जति पेजको भन्नुहुन्छ त्यति 1000 पेजको सम्म निकालिदिन्छु। 200-300 वर्षपछि तपाईँ पनि भगवान् हुनुहुन्छ। ल, त्यस्तै भन्नु खोजेको तपाईँले।
घुमन्तेजी,
प्रकाश दाईको आफ्नै मूर्ति बनाउने, आफ्नै ऊ के
घुमन्तेजी, घुमन्तेजी, प्रकाश वारेन मूर्ति बनाउनु पर्यो क्या, प्रकाश वारेनको मूर्ति।
एउटा डाँडा किन्नु होइन, त्यता काठमाडौँको छेउछाउमा डाँडा किन्नु, पन्तेश्वर महादेव स्थापना गर्नु, म किताब लेखिदिन्छु।
अब यहाँ इमाडोलमा बोगटी, इमाडोलमा त रामबहादुर बोगटी भन्नेले बोगटेश्वर महादेव बनाएको त हो नि, जगत बोगटी कसले बोगटेश्वर महादेव त
हुन्छ हुन्छ, त्यस्तो मैले नेपाल अधिराज्यभरि 10-12 ठाउँमा देखिसकेँ नामबाट महादेव भएको। म किताब पनि लेखिदिन्छु रमिता सर, केही छैन, प्रकाश सरको नाममा किताबै लेखिदिउँला, यस्तो हुनुहुन्थ्यो यस्तो हुनुहुन्थ्यो भनेर। 200-300 वर्षपछि त मान्छेले पत्याइहाल्छ नि त्यो मेरो लेख रहिरह्यो भने त। अनि तपाईँ त्यसलाई मिथ्या भन्न मिल्छ?
अनि हामी भगवान कण कणमा हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्छौँ भने जेमा पनि भगवान हुनुहुन्छ भनेर अगाडि बढ्न सकिन्छ, केही फरक पर्दैन।
श्री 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 सर्वोत्तम पन्तेश्वर महादेव नाम राख्नुपर्छ।
सर्व पन्तेश्वर महादेव नाम चाहिँ पनि राम्रो मिलाएर राख्नु।
होइन, भगवान भनेको तपाईँ भित्र नै भगवान पनि छ, तपाईँ भित्र नै राक्षस पनि छ। तपाईँले भगवान खोज्न कतै जानु पर्दैन, राक्षस खोज्न नि कतै जानु पर्दैन। खालि चाहिँ हाम्रो मनुष्यहरूले चाहिँ
1082मा सर्वोत्तम किन्दाखेरि तपाईँमा राक्षस प्रवेश गरेको रहेछ त्यति बेला।
होइन, हेर्नु रमिताजी, भगवान पनि तपाईँ होइन, रमिताजी, भगवान पनि तपाईँभित्र छ, राक्षस तपाईँको मनुष्यहरूको हाम्रो
एचडिएल प्रवेश गरेको एचडिएल।
रमिता सर, अब प्रकाश सरको चाहिँ श्री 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 1008 होइन कि श्री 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 1083 पन्तेश्वर महादेव चाहिँ स्थापना गर्नुपर्छ।
त्यति गर्नुपर्ने भयो। त्यो त्यति बेला ठ्याक्कै राक्षस कहाँबाट छिरेछ।
यस्तो
प्रकाश दाइले
अनि
गर्नु यो
अस्ति यता
300टा एक ठाउँ भएको होइन, हनुमानले अलिअलि खैनी निकालेर रहेछन्।
सुन्नु न
अनि रामले ए हनुमान दाई खैनी देऊ त भनेछन्। अनि हनुमानले मुस्किल मेरो पास नै हो भनेछन्। अनि रामले छ त दिएन, किन नदिएको भन्दाखेरि नगराउनुहोस्, 10वटा मुख छ मेरो, खैनी प्याकेट झ्याप्पै सिद्धिन्छ भनेर दिएन अरे खैनी।
प्रकाशजी, त्यो भक्तपुरको त्यो राधे राधेको छेउको जग्गामा पन्तेश्वर महादेव बनाइदिनु नि, के हो, आफ्नै जग्गा हो, के फरक पर्यो?
प्रकाश दाइले अस्ति यता कुम्भ मेला घुमिसकेपछि त्यसको भोलिपल्ट उहाँले एउटा कुरा भन्नुभएको थियो, जस्तो मान्छेमा सकारात्मक गुण र नकारात्मक गुण छ। एउटा भगवान् जस्तो उहाँले एउटा शब्द युज गर्नुभएको थियो, ठ्याक्कै मलाई त्यो एक्ज्याक्टली अहिले आएन। जस्तो देव हो, ठ्याक्कै देव र राक्षस गुण हुन्छ। देव गुण एकदम तपाईँको लुकाएर राख्छन् मान्छेले, राक्षस गुण मात्रै देखाउँछन् भनेर भन्नुभयो क्या, त्यो दिन भन्नुभएको थियो। मलाई त्यो कुराले साह्रै हानेको छ। एकदम राम्रो शब्द बोल्नु भएको थियो उहाँ प्रकाश सरले।
कुरो त्यही हो क्या, कुरो त्यही हो ब्रदर। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कुरो त्यही हो। हेर्नुहोस्, हामी मनुष्यहरूमा चाहिँ हामी देवगुण चाहिँ सप्रेस गरेर राख्छौँ, हामी राक्षस गुण चाहिँ हामीले चाहिँ बाहिर निकाल्ने चाहिँ राक्षस गुण छ। हेर्नुहोस्, तर वेराज हुनुपर्ने चाहिँ के हो भने हामीले देवगुण बाहिर निकाल्नुपर्ने, राक्षस गुणलाई भित्रभित्रै मार्न पर्ने हो, भित्रभित्रै सप्रेस गरेर त्यसैलाई चाहिँ स्क्विज गरेर राख्नुपर्ने। त्यही चिज मैले यो एउटा सन्देश मैले चाहिँ फैलाउन खोजिरहेको छु। हामी चाहिँ देवगुणमा हामी सबैजनासँग बराबर देवगुण 50% देवगुण छ, 50% राक्षस गुण छ। हेर्नुहोस्, सबैजनासँग यो धरतीमा जति जन्मेछन् मनुष्यहरू सबै they are 50% with देवगुण, 50% with राक्षस गुण, evil mind and good mind, होइन, एभिल माइन्ड र गुड माइन्ड भन्छ। तर हामीले हाम्रो एउटा
साँगामा मूर्ति बनायो एउटाले, कमल जैन कसको त्यो ठ्याक्कै अनुहार मिल्ने गरेर महादेवले ठ्याक्कै पिसाब फेर्ने ठाउँमा चाहिँ नि जग्गा भाउ त्यति बेला 3.5 लाख रुपियाँ थियो।
एउटा लिम कि लिम भनेको थियो, लिएन। अहिले त 20-25 लाख पुगेछ नि त प्रकाश सर, घाटा लाग्यो।
कहाँ रे रमिताजी?
त्यो महादेवले पिसाब फेऱ्यो भने ठ्याक्कै पर्ने ठाउँ कि मूर्ति छ नि, साँगाको कि साँगाको
कहाँ कहाँ? ए साँगा, ए साँगा, ए त्यहाँ त ओहो, तपाईँलाई तपाईँ हामीले ल ल त्यो साँगाको त्यो महादेवको मूर्तिकै कुरा गरौँ।
अँ तलको।
तपाईँ हाम्रै अगाडि त्यो एउटा डाँडामा एउटा हाम्रो मारवाडीले गएर त्यसलाई हाम्रो सरकारसँग लियाजन गरेर, सुन्नु न, सुन्नु सुन्नु, लियाजन गरेर त्यो डाँडा यत्तिकै थियो, ल यसलाई चाहिँ मैले यस्तो गर्छु यस्तो गर्छु भनेर उसले आफ्नै पैसाले सबै त्यो महादेवको मूर्ति।
अनुहार बाउको छ अरे ठ्याक्कै।
अब आजको 200 वर्षपछि चाहिँ के हुन्छ भने, जसरी चाहिँ पशुपतिलाई आज हामीले सबै यही हो, पशुपति यहीँ उत्पत्ति भयो हो, यो शिवलिङ्ग यसरी उत्पत्ति यहीँ तलबाट जमिनबाट निस्किया भन्छौँ। अब 200 वर्ष 300 वर्षपछि त्यो साँगाको उसमा चाहिँ ऊ महादेवको यहीँ हो, महादेव चाहिँ यहीँ आएर बसेर तपस्या गरेर यो सबै चिज गरेका यी यहाँनिर यस्तो छ उस्तो छ भने आजको 300 वर्षपछि त्यस्तो हुन्छ। हेर्नु, यो चाहिँ जब चाहिँ जसरी त्यो साँगाको भएको छ नि, साँगाको भएको छ नि, तपाईँ हामीले त देखाएको छौँ, it is artificial हो भन्ने त हामीलाई थाहा छ। यो हाम्रो एउटा मारवाडीले बनाउनु भएको हो, उहाँले आफ्नो पैसा खर्च गरेर बनाउनु भएको हो, उहाँले आफ्नो यहाँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी जे जे भन्नुहुन्छ, जे जे भन्नुहुन्छ, कति स्वार्थ होला नि कति के होला नि त्यसमा छोडिदिउँ कुरा। तैपनि त्यसलाई चाहिँ एउटा विकासको रूपमै लिउँ हामीले, विकास त्यो क्षेत्रको विकासको रूपमै लिउँ, जसरी जसले जे भने पनि विकासको रूपमै लिउँ होइन। त्यहाँ एउटा टुरिज्म अलि जे त्यहाँ मान्छेहरूको फ्लो एकदम मैले बढा देख्छु। म अस्ति उताबाट फर्किँदा पनि आधी घन्टा जाम त त्यहीँनिर परेको, आधी घन्टा जाम त त्यहीँनिर परेको, त्यही दिन त्यो परेको रहेछ। ओ my God, त्यो न्यु इयर परेको रहेछ, सबै कपालहरू सबै केटाकेटीहरू त्यहीँ ठोकिन पुगेको रहेछ नि, के भर्खरका बुढाबुढीहरू सब ठोकिन पुगेको रहेछ नि ती मोटरसाइकलवालाहरूले। They are so irritating, दाहिनेपट्टि यति सब यता आफ्नो त्यस्तो जाम छ, यताबाट ल्याएर
यस्तो छ दाइ, काठमाडौँ जानु पऱ्यो भने खर्च हुन्छ, त्यहाँ हो भने पाखा पखाएर यसो चस्स चुस्स यताउति जहाँ पनि जे पनि टक्क गर्नु मिल्यो नि त यसो गफसफ
होइन त त्यहाँ नि बिजनेस चाहिँ छ अरे, त्यहाँ होटल छ अरे, होटल छ अरे, होटलबाट बिजनेस पनि हुन्छ अरे। तर ठिक छ नि त, it's okay, let it be, let it be, ठिक छ नि त। अब उसले इन्भेस्ट पनि त गरेको छ नि त, जसले त्यो त्यत्रो त्यसलाई चाहिँ त्यस्तो एउटा सुक्खा डाँडालाई चाहिँ त्यसलाई एउटा टुरिस्ट प्लेस जस्तै बनाइदिएका छन् अहिले। It is more like tourist place, it is more like हाम्रो डोमेस्टिक हाम्रो यो के नियर बाई टुरिस्ट जस्तो हाम्रो चन्द्रगिरी भएको छ, त्यस्तै त्यस्तै त्यो पनि छ, त्यस्तै त्यस्तै त्यो पनि छ। चन्द्रगिरीको फ्लो अर्कै छ त्यसको, because of the car, cable car. यताको फ्लो अर्कै छ। यता नि त्यत्तिकै हाम्रा यी कपुल स्पेसली यङ्स्टर्सहरू सुब्रत टाइपका यङ्स्टर्सहरू चाहिँ
भइहाल्यो नि दाइ। भर्खर भर्खर अब त्यो एसएलसी दिएर बसेकाहरू भर्खर भर्खरका त्यो कुरकुरे बैसाएकाहरूलाई
भर्खर भर्खरका भर्खर भर्खरका भर्खर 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 भर्खरका भनौँ न, भर्खर भर्खरका भनौँ, अब बिहा गरे पनि बच्चा बच्ची नभएका,
नहुनेहरूलाई। यस।
बिहा गरे पनि बच्चा बच्ची नभएका, बिहा गरिसकेका भए नि बच्चा बच्ची नभएका, भर्खर न्युली म्यारिड, न्युली म्यारिड। अब उनीहरूलाई त आकाशको तारा नि ल्याइदिन्छन्। अब त्यहाँको त्यो साँगाको मन्दिर त्यो एउटा महादेव ल देख्यौ, म यो भन्दिनँ, त्यहाँ लान्छन्, त्यो कुरो खासै ठुलो कुरो भएन। अब त्यहाँ चाहिँ अलि पुराना मान्छेहरू जाने भने ल कस्तो भएर गरे रहेछ त भनेर हेर्न जानेसम्म, एक फेर हेर्न जानेसम्म त म पनि गएकै हो, हेर्नुहोस् म पनि गएकै हो, हामी पनि गएकै हो, कल्पनामा हामी गएकै हो, कल्पनामा गएकै हो, कस्तो रहेछ त यो भनेर गएकै हो। अब तर it was
Okay sir, I stop here 1 minute.
okay, you start, you start, I stop.
यस्तो हो क्या प्रकाश सर, अब के हो भनेदेखि, okay sir, okay, thank you sir. के हो भनेदेखि अब त्यो मन्दिरलाई त्यो त्यहाँ हामीले हेर्दा हेर्दै बनायो भनिन्छ होइन। त्यो भनेको कुरा चाहिँ हेर्दा हेर्दै त्यो देउतै बनाएको त होइन, त्यो त अर्को ठाउँको कपी गरेको। जस्तो एउटा कोही के अरे उसको लक्ष्मीप्रसाद देवकोटाको भयो, पृथ्वीनारायण शाहको एउटा शालिग अर्को ठाउँमा थियो र अर्को ठाउँमा बनायो भनेदेखि त्यो उसको त्यो फोटो अब हामीले हेर्दा हेर्दै बनायो, कङ्क्रिटले बनायो, रडले बनायो भन्नु अथवा हेर्दा हेर्दै फोटो कपी गरेको किन उ गरेको भन्ने त्यो आस्था बाँडिएको हो होइन। तर म त्यो भगवान्प्रति अनि भगवान् छैनन् होला, यसलाई त्यति विश्वास मान्नुपर्छ भन्ने पनि छैन, तर छैनन् होला। तर यो भगवान् हुँदाखेरि के हो भने एउटा कल्चर मात्रै डेभलप हुने हो र अपराध गर्नु हुँदैन, पाप गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन भन्ने सिकाउने भएको भएर पनि यो साइन्टिस्टहरूदेखि विज्ञानका वैज्ञानिकहरूदेखि धेरैले चाहिँ त्यसलाई फलो गरेका हुन् होइन, त्यसले गलत चाहिँ गर्दैन भनेर। किनभनेदेखि तपाईँको अहिले अब रिसोर्टहरूमा गएर बर्थडे विस गर्न हुन्छ होइन, केक काट्न हुन्छ, अनि त्यसपछि तपाईँको यो के अरे यो जुन बेसारको छुट्टै विभिन्न उहरू गर्न हुन्छ, केक काट्न विभिन्न जेमा नि, अनि त्यो के अरे दुई जिउको हुँदा नि जे कुरामा नि गर्न हुन्छ भने त्यसले नि खासै उता दिँदैन नि त, समाजलाई कसैलाई बेनिफिट त दिँदैन नि त। त्यो एउटा इन्टरटेनमेन्टको त्यो एउटा संस्कृति भयो उनीहरूको। हाम्रो संस्कृति चाहिँ मन्दिरमा जाने, कोहीले फास्टिङ बस्ने, विभिन्न वे मात्रै हो होइन। तर के भने अब समाजको कसैको आस्थामाथि गलत भयो भने जे भयो भने अब त्यसलाई सुधार्नु चाहिँ ठिकै हो, तर त यो गलत हो यस्तो भन्दाखेरि त अब हजुर जतिको मान्छेले त्यसरी भन्दाखेरि अब यसले नराम्रो इम्प्याक्ट पर्न जान्छ होइन। तर यसलाई एउटा मुकुन्दे भन्नेले त्यो अब मान्छे त त्यो साइकेट्रिक हो, तर त्यसले के भन्छ भने त्यसले पनि के भन्छ भने अब यो धर्मले केही बिगारेको छैन, तर धर्म छैन पाप हुँदैन भन्ने बित्तिकै मान्छेहरू अपराधिक मान्छे बढ्छन्, अपराधिक मान्छे बढ्ने बित्तिकै यसलाई कन्ट्रोल गर्ने के हो त होइन? मोरल नैतिकता कन्ट्रोल गर्ने भनेको कुरो एउटा अब कसै मान्छेले मृत्युपछि यो तैँले केही कुनै अन्याय गरेको छस् भनेदेखि तैँले पछि नराम्रो सजाय पाउँछस्, त्यो भोग्छस् भनेर एउटा डर पनि हुन्छ कतिलाई। अनि बाबुआमाले त्यसलाई संस्कारको रूपमा नि अर्कोलाई उ गरेका छन्। नभए यता सिसिटिभी छैन भने त जति अपराध गरे नि जति पाप गरे नि हुन्छ भन्ने खालको त्यसरी डेभलप पनि हुनु हुँदैन। त्यही भएर यसलाई त्यसरी अब छैन होइन भनेर भन्नुभन्दा पनि यसलाई अब डाइनामिक तरिकाले जानुपर्छ, छुवाछुतलाई अन्त्य गर्नुपर्छ भन्ने कुरा हो होइन। यस्तो कुराहरूमा चाहिँ अब अलिकति विवादित कुरा पनि हो, अनि कतिपय कुराहरू त्यसको सही र गलत भन्ने हुँदैन क्या, त्यो कति कुराहरू चाहिँ मौनतै हुँदाखेरि ठिक जस्तो लाग्छ। I stop here Prakash sir.
No.
म भन्दैमा नबोल्ने भन्ने हुँदैन। सुरु कुरो प्रकाशलाई भन्नु खोज्नु भयो भन्नुहोस्, तर चुरो कुरो जसले जे भने पनि त्यो साँगाको मन्दिरसँग मात्रै सवाल रहेन कि। अब यो भगवान् भन्ने या नभन्ने, अब रामनवमीकै दिन आज छलफलमा परिएछ होइन। म त्यति भगवान्लाई त्यति त बुझ्दिनँ, तर एउटा आस्था हो। यहाँ अहिले हामी बस्दै गर्दा पनि भगवान् यदि छन् भनेदेखि त्यो भगवान् ती हुन्छ, ती साँगा मन्दिरमै ढोग्न जानुपर्छ भन्ने छैन। त्यो भगवान् जहाँ पनि हुन्छन्, जता पनि हुन्छन्। त्यो पहिलो कुरो भने आफै भगवान् हो पहिलो कुरो है। र अहिले तपाईँले भनेको कुराहरू पनि केही समय हदसम्म ठिक कुराहरू हो। केही पनि मापदण्डलाई एकदम कन्ट्रोल गर्नको लागि नि भगवान्को भनिसकेपछि तर्सिने आधार चाहिँ एउटा कन्ट्रोल गर्ने त चाहियो नि त। जस्तो ब्युरोक्रेसी सिस्टममा पनि कर्मचारी तन्त्र हुँदै गर्दाखेरि पनि त्यसमा पनि चेन अफ कमान्ड हुन्छ, हरेक क्षेत्रमा हुन्छ। त्यस्तै एउटा भगवान् भनिसकेपछि चाहिँ ओहो भन्ने चाहिँ एक स्टेप चाहिँ मान्छेलाई तर्साउने भएको कारणले त्यसको ऊ भएको जस्तो लाग्छ।
होइन, कुरा चाहिँ के भने उत्सव ब्रदर हेर्नुहोस्, सुन्नु, कुरा चाहिँ के भने अब जसरी चाहिँ अब त्यो साँगाकै कुरा भयो, साँगाको त्यो मन्दिर इस्टाब्लिस तपाईँको हाम्रै अगाडि आँखाको अगाडि इस्टाब्लिस भएको हो होइन। यदि साँच्चै नै भगवान् थिए त सुरुदेखि नै उत्पत्ति हुन्थे, सुरुदेखि नै पशुपति जसरी नै पशुपति नै त्यसरी नै इस्टाब्लिस भएको थियो, जुन हामीले देखाएको छैन। मैले जुन बेला पशुपतिको त्यो शिवलिङ्ग त्यहाँ गाडिया थियो, यसरी जसरी अहिलेको साँगाको गाडिया छ नि, त्यसरी नै पशुपति पनि त्यसरी नै भएको थियो, जुन हामीले तपाईँ हाम्रो छैन, हामीले देखाएको छैनौँ, हामीले देखाएको छैनौँ। तर भाष्य चाहिँ के निर्माण भयो, न्यारेटिभ कसरी डेभलप भयो भन्दा हो यो पशुपतिको चाहिँ यो नै हो, अनि गुहेश्वरीको चाहिँ यहाँनिर नै हो यो पतन भएको, त्यो चाहिँ भाष्य त्यसरी निर्माण, त्यसरी निर्माण, त्यसरी अब वर्षौँ वर्ष अब पछि अब 500 वर्षपछि चाहिँ के हुन्छ भने अब यो यहीँ हो, यी हाम्रो शिव भगवान चाहिँ यहीँबाट सुरु गरेका हुन्, त्यस्तो भाष्यहरू निर्माण हुँदै जान्छन्। तर हामीले अहिलेलाई पोजिटिभ रूपमा लिने चाहिँ के हो भने जसरी साँगामा चाहिँ नयाँ त्यो इस्टाब्लिस भयो नि त्यो मन्दिर, शिवको मन्दिर, त्यसले के के सन्देश दिन खोजेको छ भने त्यसले सन्देश दिन खोजेका कुराहरूमा हामीले हेर्नु पर्यो क्या। हामीले सन्देश
सन्देश त हामीले लगभग थाहा पाइसक्यो प्रकाश दाई। अब अलिकति के भनिदिनुहोस् भने म त त्यति धर्ममा ज्ञान छैन, आज रामनवमीको दिन पारेर यो गुह्येश्वरी या पशुपतिको अलिकति महिमा यसो अलिकति जोडेर भनिदिनुहोस् न, यो चाहिँ फ्रुटफुल हुन्छ कि जस्तो लाग्यो हामीहरूको लागि, किनकि हामी नयाँहरूको लागि।
अब जसरी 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 त्यो साँगामा त्यो शिवको मन्दिर इस्टाब्लिस भयो त्यसरी नै पशुपतिको इस्टाब्लिस भएको हो, गुहेश्वरीको पनि त्यसरी नै इस्टाब्लिस भएको हो।
मान्छे जस्तो सपोज इन्डियाबाट मान्छेहरू ल ट्राभल एन्ड टुरमा आउँदाखेरि गर्दाखेरि त्यहाँनिर ल लगभग बुझाउनु पर्यो, सपोज मान्छेलाई बुझाउनु पर्यो भने यहाँ
अहिले आजभन्दा 500 वर्ष, आजभन्दा 300 वर्षपछि सबै त्यही त्यही हुन्छ, पशुपति जाने र साँगा जाने मान्छे बराबर हुन्छन्। तर अहिलेको लागि चाहिँ एट प्रेजेन्ट सन्देश चाहिँ उसले त्यो त्यहाँको शिव मन्दिरले के सन्देश दिन खोजेको छ भने त्यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। बुझ्नुपर्ने कुरा चाहिँ के भने विकेन्डहरूमा त्यसलाई धेरै इन्टरनेसनल कतै त्यो भारतीय टुरिस्टलाई उ गर्न त्यो सन्देश त्यता गएको छैन। सन्देश चाहिँ के गएको छ भने हाम्रो पक्नु न पक्नु न पक्नु पक्नु न पक्नु पक्नु पक्नु, यसले चाहिँ के दिन खोजेको छ भने हाम्रो यङ्स्टर्सहरूको यसो आउटिङ गर्ने ठाउँ भएन, अलि राम्रो धर्म अलि ऊ भएन, आउटिङ गर्ने ठाउँ भएन, मोटरसाइकलको पछाडि घचा घचा ब्रेक लगाएर जाने ठाउँ भएन भनेर अब त्यो हाम्रो यङ्स्टर पनि त छ नि त काठमाडौँमा यङ्स्टर, काठमाडौँ बनेपा ऊ सबै पपुलेसन त ठुलो छ, यङ्स्टरको पपुलेसन ठुलो छ, उनीहरूलाई they want good place, पवित्र प्लेस, पवित्र प्लेस, फेरि त्यो नराम्रो प्लेस होइन, पवित्र प्लेस, पवित्र प्लेस जहाँ चाहिँ they can have a good conversation with each other, keeping the जे भयो नि भगवान्को साक्षी राखेर they can have a good conversation with each other।
लगिसकेको छ दाइ तपाईँको।
त्यस्तो गर्ने त्यो एउटा कन्सेप्ट चाहिँ के भने हामीले यङ्स्टरलाई अलिकति प्रमोट गरौँ, उनीहरूको नि एउटा अर्कै लाइफ हुन्छ, उनीहरूको इच्छा आकाङ्क्षाहरू अर्कै हुन्छ। अब there are no sufficient places in the Kathmandu and nearby places। Cable car पनि यो हाम्रो चन्द्रगिरी पनि, म र चन्द्रगिरी चाहिँ अलिकति अर्कै लेभलको हो, चन्द्रगिरी चाहिँ अलिक अर्कै लेभल। म त
पैसा हुनेको लागि भनौँ न, त्यहाँ लेभल लेभल हुन्छ नि दाइ, नेपालमा मान्छे लेभल लेभल हुन्छ, जोडी जोडी पनि लेभल लेभलका हुन्छन्। अब यो साँगा भनेको चाहिँ अलिअलि पैसा भए पनि लगभग पुग्ने ठाउँ भयो। हेर्नुहोस्, डाइरेक्ट चन्द्रगिरी जानलाई त अलिकति पैसै चाहियो नि त, होइन? फेरि अलिकति फ्लो पनि
चाहिँदैन, त्यस्तो धेरै चाहिँदैन। अस्ति म त्यहाँ गएर बसेको, अस्ति म बसेको 10,000, 10,000 11,000 त लाग्छ, 11,000 त लाग्छ त्यहाँ माथि बस्नलाई,
होइन, यस्तो त्यो बिजनेस त्यो लेभलबाट हेर्नु पऱ्यो नि प्रकाश दाई भने। प्रकाश दाईलाई
11,000 त लाग्छ त्यहाँ माथि बस्नलाई, धेरै 11,000 त room they are quite comfortable।
SLC 11,000 कहाँबाट ल्याउँछ इन्कम सोर्सै नभए मान्छेले?
तपाईँलाई बनाए होइन नि त, जसको सोर्स इन्कम सोर्स छैन त्यसलाई बनाए होइन नि त उसको।
त्यो लेभल जस्तो साँगाको त्यो टाइपको भयो, त्यो टाइपको त्यो डिफ्रेन्ट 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 ऊ भयो भन्न खोजेँ मैले।
हो, मैले पनि त्यही भनेको छु क्या, मैले पनि भनेको चन्द्रगिरी बनाउनेको उसको टार्गेट सेगमेन्ट अर्कै छ, अब यो हाम्रो साँगामा बनाउनेको त्यो अर्को उसको टार्गेट सेगमेन्ट अर्कै छ, हाम्रो टार्गेट पपुलेसन्सहरू नै अर्कै। त्यो भएर हामीले जहिले पनि के गर्नुपर्छ नि, whenever we are talking, whenever we are doing any business, whenever we are doing anything, हामीले what is my target audience चाहिँ के हो त भनेर, whenever you are giving speech, what is the target audience भनेर हामीले टार्गेट अडियन्सको एउटा सरसर्ती चाहिँ आकलन गर्न सक्नुपर्छ। हेर्नुहोस्,
गर्ने कि तपाईँ आफैतिर बनाउनुतिर लाग्ने हो, खालि अर्काकै कुरा गरेर सक्ने,
हजुर
अरूले बनाएको अरूले
ल पन्तेश्वर बाबा, पन्तेश्वर बाबा के हुन्छ त्यो चाहिँ तपाईँले भनेको कुरा त्यो
त्यसमा 5% लगानी म पनि गर्छु प्रकाश दाई, 5% सेयर म पनि हाल्छु।
होइन। मेरो तनहुँमा मेरो डाँडै, तनहुँमा मेरो डाँडै छ हेर्नुहोस्।
होइन,
हाम्रो बाले अब
तनाउमा झन् तनाउमा बनाऊ, केही छैन, बरु लामो लामो 1000 पेजको कथा लेखौँ, कविता बनाऊ, किताब लेखौँ होइन, तर गर्न चाहिँ गरौँ क्या सर।
हाम्रो नापिटोली नै हाम्रो घर गएर बस्या त्यो डाँडा साँडा सब आफ्नै नाममा गर्दछन्, हाम्रो बाले आफ्नै नाममा गर्दछन्।
तपाईँ लेख्न
अब त्यो मेरै नाममा भइसकेको छ, त्यो त्यसमा कुनै चिन्ता छैन। हेर्नुहोस्, त्यसमा
300 वर्षदेखि 500 वर्षभित्रमा तपाईँलाई भगवान् भन्छन् क्या।
अलिअलि चाहिँ बाले बेचे त्यो अरूहरूले त पछि फेरि किनौँला नि, त्यो डाँडा साँडाहरू गए यता भाग चौसाहरू किनौँला फेरि।
जग्गा फेरि महँगो हालेर किन्ने भन्दा पनि प्रकाश दाई अहिलेदेखि नै तपाईँले हानिदिनु भने ऊ घुमन्तीजीले भने जस्तो 300 वर्ष पछाडि चाहिँ तपाईँ भगवान् हुनुहुन्छ क्या त्यहाँ। मेन कुरो चुरो कुरो त्यतातिर तपाईँलाई अलिक केन्द्रित गर्नु।
अब जहाँ हिँड्नुहोस् तपाईँहरू पनि जहाँ हिँड्नुहोस्, मैले त भनिरहेको छु तपाईँहरूलाई त गएर फ्री जग्गा फ्रीमा दिन्छु जग्गा, अब बनाउनु घर बनाउनु म एउटा बनाउँछु, त्यहाँ मैले उ पनि गरिरहेको छु, त्यहाँ एउटा फार्मलाई त्यो रेन्ट पनि दिएको छु, त्यसको सबै लोकल अर्ग्यानिक फ्री ऊ पनि पाइन्छ, काम गर्ने मान्छे पनि त्यहीँ छ, त्यसले गरिदिइहाल्छ सबै चिज। अब हामीले आफूले केही गर्नु भयो, आफू त गएर राजा भएर बस्ने हो, ए गर भाइ तिमी गर, पैसा लैजाऊ जाऊ भन्ने हो, गरौँ। अनि पन्तेश्वर महादेव भनेर जसरी हाम्रो यहाँनिर अहिले यो सूर्यविनायक माछी छैन, के बाबा अरे, के बाबा अरे, त्यो सूर्यविनायक माथि
पाइलट बाबा, पाइलट बाबा, पाइलट बाबा।
पाइलट बाबा, पाइलट बाबा हो, पाइलट बाबा, पाइलट बाबा भने जस्तै पन्तेश्वर बाबा बनाऊँ के छ त मलाई त्यसमा त I'm happy. मलाई आफ्नै गाउँमा त्यहाँ मेरा भक्तजनहरू पनि धेरै भइहाल्छन्, भक्तजन पनि धेरै भइहाल्छन्। अनि विज्ञापन गरौँ, विज्ञापन गरौँ, हाम्रो कमलजी भइहाल्नुहुन्छ, विज्ञापन गरौँ पुरा उसमा देशको नेसनल डेलीमा चाहिँ ल पन्तेश्वर बाबाको स्थान उत्पत्ति भयो, उत्पत्ति भयो, उत्पत्ति भयो, उत्पत्ति भने खडा भयो भन्ने होइन, उत्पत्ति भयो भन्नुपर्छ।
बिहान बिहान योगा चाहिँ म सिकाउँछु है, बिहान बिहान योगा चाहिँ म सिकाउँछु।
पन्तेश्वर बाबाको उत्पत्ति भयो तनहुँमा, पन्तेश्वर बाबाको उत्पत्ति भयो भनौँ। अब त्यसलाई चाहिँ सबै न्युज मिडियामा हालौँ हालौँ होइन।
तनाउ हुँदैन क्या दाइ, तनाउ हुँदैन, यतै कुतै डाँडातिर हुनुपर्छ, शिवपुरी डाँडा यता डाँडातिर हुनुपर्छ के।
लाकुरी भन्ज्याङतिर, लाकुरी भन्ज्याङतिर
त्यो तनहुँमा पैसा लाग्दैन नि त, पैसा लाग्दैन नि त, डाँडा त किन्नु पर्यो, तनहुँमा आफ्नै छ, पैसा लाग्दैन नि त।
भ्याली हेर्नु भ्याली हेर्न र भ्यालीको मान्छेलाई नि बिजनेस त्यता बिहान त्यहाँ योगा गर्ने मान्छे त्यहाँ आउन्, बिहान सर आफ्नै घरबाट आउन् योगा गर्न चाहिँ तपाईँ पन्तेश्वर बाबा आउन्।
त्यो एनटिसीको टावर राखेर
4 घन्टा 5 घन्टा त लाग्छ नि काठमाडौँबाट। कति बिहान यहाँबाट 7 बजी हिँड्यो भने 7 बजी 8 बजीसम्म 9 बजी पुगिन्छ, 8 अनि 11 बजे मुगलिन पुगिन्छ, 12 बजे डुब्री पुगिन्छ, 1 बजे मेरो ठाउँमा पुगिन्छ, 1 बजे मेरो ठाउँ पुगिन्छ।
हुँदैन, हुँदैन क्या दाइ, हुँदैन, हुँदैन, उता हुँदैन क्या दाइ, यतै एनटिसीको टावर राखेर डाँडो छ नि यता, यतै डाँडातिर उत्पत्ति हुनुपर्छ क्या।
कहाँ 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 लक्ष्मीजी भन्नुहोस्, कहाँ कहाँ?
उयो यहाँ
टेरिस भएको थियो छेउतिर टेरिस रिजोर्टलाई फप खाइदिउँ न, यो रिजोर्ट फप खाएर पन्तेश्वर
ल पक्नु, म सतीशजीलाई अहिले भेट्छु, म एकछिनपछि खाना खाएपछि भेट्छु, अनि त्यसपछि म सतीशजीसँग सल्लाह गर्छु।
नेटवर्क टिप्ने ठाउँतिरै उत्पत्ति गर्नमै फोन लागोस् अलिअलि।
सतीशजी, म सतीशजीसँग सल्लाह गर्छु। सतीशजीको नि यता कता डाँडा छ अरे भन्ने मैले सुनेको छु। सतीशजी,
त्यो गोदावरीको माथि डाँडो छ नि, त्यो गोदावरी माथि डाँडामा उत्पत्ति हुनु।
हाम्रो म सतीशजीसँग सोध्छु, सतीशजीलाई, सतीशजी, सतीशजी अनि हाम्रो श्यामरीजी
सतीशजीको डाँडा भयो भने त सतेश्वर महादेव बनाइदिनु होला नि फेरि त्यहाँ।
होइन, सतीशजी खोइ बोल्दै बोल्नु भएन। सतीशजी हजुर,
प्रकाश दाइ, यो गोदावरी मार्बल भन्दा माथितिर डाँडामा बस्नुपर्छ क्या, गोदावरी मार्बल भएको डाँडातिर त्यही माथि।
हो त्यो फुलचोकीतिर त्यता पनि it's not,
ओ फुलचोकीतिर उत्पत्ति हुनुपर्छ क्या दाइ।
हो फुलचोकीमा नि हो, फुलचोकीमा नि यो त्यो पनि एकदम सही कुरा भन्नुभयो लक्ष्मीजी। फुलचोकीमा उत्पत्ति हुन सके नि त्यो चाहिँ एकदम राम्रो कुरा। म आधीसम्म त पुगेँ होइन, माथि गाडी लिएर गएँ, जहाँसम्म गएँ अनि के हो यार अलि चिप्लो चिप्लो छ, पछि फर्किन त फिनिसिङ क्या हो।
उत्पत्ति हो। अनि उत्पत्ति चाहिँ कहिले हुने? पुरै उत्पत्तिको कुरा छ।
सतीशजी प्रकट हुने हो त आज, तपाईँको डाँडा छ अरे त यता कता हो यो यतातिर? खोइ सतीशजी नै बोल्नु भएन। हाम्रो श्यामरीजी बोल्नुहुन्छ कि? श्यामरीजी खोइ श्यामरीजीको नि नुवाकोटमा डाँडा छ अरे, नुवाकोटमा डाँडा छ अरे यो। खोइ श्यामरीजी नि बोल्नु भएन कोही पनि, के हो? तपाईँ त फिनिसिङ हुनुभयो जस्तो छ। यहाँ कस्तो नयाँ उत्पत्ति, भगवान्को उत्पत्ति हुनेवाला कुरा छ होइन? कुरा त्यो होइन क्या, कुरा चाहिँ खास के भने हामीले भन्न खोजेको कुरा भने भगवानहरू हामी भित्रै छ क्या, हामी भित्रै सबै भगवानहरू ब्रह्मा विष्णु महेश्वर राम कृष्ण सीता हरि जे जे भगवानहरू सबै हामी भित्रै छ के। हामीले त्यो भगवानहरूलाई चाहिँ उद्गार गर्न सक्नु पर्यो, भगवानीय त्यो देवगुणलाई बाहिर ल्याउन सक्नु पर्यो के। मेन कुरा टेक होम मेसेज भने यो हो। हामीले कृत्रिम आर्टिफिसियल यस्ता यस्ता यी सबै उहरूमा लाग्नु भएन, राक्षस चिजहरू हुन् तिनीहरू। हामी सात्विक चिजमा लाग्नु पर्यो भन्न खोजेको कुरो यही हो। ल I start.
प्रकाश सर 5% चाहिँ कुन चाहिँ चिजमा पर्छ?
अब त्यो त शिव भगवान्लाई सोध्नुपर्छ नि रियासाजी, हेर्नु शिव भगवान्लाई सोध्नुहोस्, हेर्नुहोस् होइन, शिव भगवान
शिव भगवान् त भाङ धतुर खाए जस्तो लागेको थियो, यो 5% त कहाँ जस्तो लाग्छ।
5% त्यो बेला त्यसका 5%का ओरिजिनल अर्ग्यानिक रूप पनि थिए नि त, अर्ग्यानिक जुन अहिले नै 5% यी मनुष्यहरूले बिगारेर 5% बनाए, तर जुन ओरिजिनल थियो त्यसको त सोमरस त
अहिले फेकेज 5%, अहिले फेकेज 5% प्रकाश दाई।
फेके, त्यो बेला सोमरस त त्यो ओरिजिनल अर्ग्यानिकै थियो, सोमरस त अर्ग्यानिकै थियो। हेर्नु रियासाजी,
समुद्र मन्थनबाट आएको ओरिजिनल थियो नि त त्यतिखेर, होइन प्रकाश दाई?
सोमरस त त्यो अर्ग्यानिकै थियो। त्यसैले मनुष्यहरूले अपभ्रंश बिगार्दा अडल्टेरेट गर्दा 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 5% बनाए, त्यसलाई बिगार्दा बिगार्दै 10% बनाए, त्यसलाई बिगार्दा त्यो वाइन बनाए, त्यसलाई बिगार्दा बिगार्दा 42% बनाए। हेर्नुहोस् यी मनुष्यहरू यी विध्वंसकारी छन्, मैले भनिरहेको छु त रियासाजी। हेर्नुहोस् के गर्नुहुन्छ
हजुर मनुष्यको रूपमा देव पुरुष हो भन्ने सुन्नमा आइरहेको छ त, हो यो साँचो हो?
प्रकाश दाईमा तर यो प्रकाश दाईमा यो गुण चाहिँ तर खासमा
होइन, हामी हेर्नु रियासाजी, हेर्नु, हामी सबैजना मनुष्य पनि हो, हामी देवता पनि हो, हामी राक्षस पनि हो। हेर्नुहोस्, हामीभित्र, हाम्रो मनभित्र, तपाईँको मनभित्र आत्मामा छाती राखेर सोच्नुहोस् रियासाजी। हेर्नुहोस्, तपाईँभित्र देवगुण पनि छ, राक्षस गुण पनि छ, मनुष्य गुण पनि छ, सबै तपाईँसँग बालबच्चाको गुण पनि छ, एउटा यङ्स्टर्सको एडोलेसेन्टको गुण पनि सबै चिज छ तपाईँसँग। खालि तपाईँसँग नभएको चिज के भने अलि बुढाबुढीको ज्ञान, त्यो भने बुढाबुढी ज्ञान पनि छ तपाईँलाई। बाबुआमाको देख्नु भएको छ नि, बाबुआमाको उसको आफ्ना हजुरबा हजुरआमाको सबै ज्ञान छ तपाईँसँग। तर तपाईँले आफ्नो ज्ञानहरू प्रस्फुटन गर्ने बेलामा कुन ज्ञानलाई प्रस्फुटन गर्ने, बाहिर निकाल्ने भन्ने कुरामा चाहिँ कन्फ्युज हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ रियासाजी। हेर्नुहोस्, यो कन्फ्युज किन हुनुभएको छ भन्दा तपाईँलाई चाहिँ यो सबै के हेर्नु भएको छ भने तपाईँको दृष्टि भ्रम छ। हेर्नुहोस् रियासा, यो दृष्टि भ्रम के छ भने तपाईँले यो हेर्नुभयो, जे देख्नु भएको छ नि that is भ्रम, that is illusion. अहिले तपाईँले बाहिर जे देख्नु भएको छ that is illusion, त्यो भ्रम हो, यो सही कुरै होइन, यो सबै कृत्रिम आर्टिफिसियल हो। तपाईँले आत्माबाट हेर्नुहोस्, आत्माबाट एउटा के हेर्नुहोस् भने रियासाजी, आत्माबाट हेर्नुहोस् त के छ यहाँ, मान्छेहरू किन एकअर्कामा झगडा गरेका छन् ल भन्नुहोस्।
प्रकाश दाइ, तपाईँ पनि भ्रम हो, म पनि भ्रम हो।
ल
हामी जन्मिनुभन्दा अगाडि कहाँ थियौँ, अहिले आएर यहाँ छौँ, फेरि भोलि कहाँ हुन्छौँ केही अत्तोपत्तो थाहा छैन। यो सबै भ्रम हो त भनिराख्नै पऱ्यो त, भ्रम हो।
प्रकाश दाईसँग त भगवानमा त, प्रकाश दाईसँग भगवानमा त कामदेव छन् रे त दाई,
हो हाम्रो
राक्षसमा चाहिँ भस्मासुर, के हो कुरो?
यसरी हेर्नु, यो मनुष्यहरू भ्रममा छन् क्या। यसरी हेर्नु, मनुष्यहरू सबैमा देवताको गुण पनि छ, देवता गुण पनि छ। हाम्रो एलेक्स ब्रदर नै आउनु भएको छ, एलेक्स ब्रदर नै आउनु, लक्स ब्रदर, लक्स ब्रदर ल भन्नु त, लक्स ब्रदर
अब दाइ शेर गुरुबाट धार्मिक गुरु प्रवचन दिने गुरु हुनुभएको छ। ल धन्यवाद छ दाइ।
हेर्नु फेरि लक्स ब्रदरले फेरि ल तपाईँ राक्षस गुण निस्कियो, राक्षस गुण निस्कियो। लक्स ब्रदर देवगुण निकाल्नु पर्यो, देवगुण निकाल्नुहोस् लक्स ब्रदर।
अब ती गणै हो सर, मेरो गणित देवै हो मेरो।
फेरि राक्षस गुण बढ्यो घट्यो, त ठुलो म सानो भन्ने, फेरि राक्षस गुण आयो लक्स ब्रदर।
होइन दाई, देवगुणमा चाहिँ कपट, देवगुणमा
मेरो भनेको गण भनेको मेरो गण छ नि एउटा मनुष्य गण, गण हुन्छ नि, तिनवटा हुन्छ नि हजुर।
देवगुण हुनेमा चाहिँ कपट धेरै हुन्छ, राक्षस गण हुनेमा चाहिँ खरोपना चाहिँ झर्रोपना धेरै हुन्छ। ल कुन चाहिँ पढ्नु?
कसरी कसरी ल इक्जाम्पल चाहियो, इक्जाम्पल चाहियो, इक्जाम्पल चाहियो।
एक्जाम्पल होइन, तपाईँले गुण र दोष अनि त्यो मान्छेको नेचर पढ्नु न।
लक्ष्मण पढ्नु लक्ष्मण, ल यसो इक्जाम्पल चाहियो। देवगुणमा चाहिँ कपटपूर्ण हुन्छ अरे, राक्षस गुण चाहिँ स्वच्छ हुन्छ। ल इक्जाम्पल चाहियो एसआइजी।
त्यो जुन तपाईँहरूले पञ्चाङ्ग पात्रोमा चाहिँ गुणको विशेषता कहिलेकाहीँ लेखेको हुन्छ त्यो हेर्नुभयो भने, अथवा चाहिँ हजुरहरूले चाहिँ के अरे त्यो जुन उस चिना बन्छ नि, चिना बन्दा जुन गुणहरू डिटरमाइन हुन्छ त्यो गुणको प्रवृत्ति कस्तो हुन्छ भनेर गुणको दोष र प्रवृत्ति पढ्नुहोस्, त्यहाँ हुन्छ दाइ है। मैले प्रमाण दिएर हुनलाई म तुच्छ मान्छे भएँ। ल कन्टिन्यू
होइन एसआइजी, कुरा के भने त्यो पञ्चाङ्ग, यो पात्रो, चिना भनेको यो त ज्योतिषीहरूको व्यवसाय हो, उनीहरूको व्यवसाय हो। म पनि बच्चा हुँदा हाम्रो गाउँमा एउटाजना ज्योतिषी थिए, डुडे ज्योतिषी भन्ने थिए। उनको बेलामा चाहिँ अब हाम्रो चिना सिना जे जे लेख्ने उनले गाउँमा उनीहरूले लेखा हो भने त्यो चिना लामै लेखेका छन्, मसँग छ, आज पनि छ, आज पनि छ। अनि हामीलाई अलिकति केही उ भयो भने त्यहाँ गएर त्यो उनले जाँदा चाहिँ उनले त्यो एउटा पार्टीमा त्यो रातो धुलोले यताउता कोर्थे, यताउता कोर्थे, तर उनको त्यो व्यवसाय थियो, उनको त्यो व्यवसाय थियो। त्यो उनी नि मनुष्य नै थिए, उनका छोरा पनि थिए, छोरा पनि आजभोलि के के भयो म गएको छैन, आजभोलि त्यतातिर थाहा छैन। त्यो चाहिँ उनको व्यवसाय थियो, उनको एउटा जीविकोपार्जनको व्यवसाय थियो। त्यो डोंडे ज्योतिषी थिए, बुढा थिए, बुढा थिए। ल बाबु यस्तो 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 के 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 भन्थे, आमाले अब लिएर जानुहुन्थ्यो, बाले कहिले आफै पनि गइन्थ्यो, कहिले के हुन्छ मेरो पछि के हुन्छ। उनले चाहिँ त्यो धुलोले लेखेर यता र
दाइ। त्यसो भए बिरामी हुँदा डाक्टरको व्यवसाय हो भनेर उपचार गर्न जानु भएन। अब त्यो किराना पसलमा गएर यसको व्यवसाय हो भनेर भात पनि किनेर खान भएन, आफै उत्पादन गर्नु पर्यो।
होइन, अब डाक्टरको व्यवसाय हो, डाक्टर त्यो हस्पिटल भने नि डाक्टरको व्यवसाय हो। हेर्नुहोस्, यो प्राइभेट हस्पिटल भनेको डाक्टरको व्यवसाय हो, सरकारी हस्पिटल भनेको यो चाहिँ सेवा हो, यो चाहिँ विशुद्ध सेवाको भावना हो। विशुद्ध वीर अस्पताल भनेको विशुद्ध सेवाको भावना हो। हेर्नुहोस्, तर यो इक्जाम्पल प्राइभेट हस्पिटल जति छन् हाम्रो यहाँको काठमाडौँमै, यो चाहिँ it is व्यवसाय। हुन त वीर सेवा कस्ट चाहिँ उस्तै उस्तै लाग्छ। तपाईँले वीर अस्पतालमा एक्सरे गर्नु र बिएनबी हस्पिटलमा एक्सरे गर्नु पैसा बराबरै लाग्छ, बराबरै लाग्छ। हेर्नुहोस्, बराबरै लाग्छ त्यहाँ चाहिँ। तर सेवा चाहिँ तपाईँले वीर हस्पिटलमा राम्रो पाउनुहुन्छ बिएनबी हस्पिटलमा। सेवा चाहिँ बिएनबी हस्पिटलमा भन्दा वीर अस्पतालमा राम्रो पाउनु। पैसा त उति उत्तिकै लाग्छ तपाईँको त्यो डायग्नोस्टिक टेस्टहरूको उति उत्तिकै पैसा लाग्छ। एक्सरे गर्नु, तपाईँले जे जे गर्नु, इसिजी गर्नु, पैसा प्राइभेट हस्पिटलमा गर्नु त्यहाँ गर्नु एउटै पैसा हो। एउटै किन भन्दा उनीहरू विकास समितिको ले उनीहरूले धेरै स्टाफहरू हायर गरेका छन्। त्यसका फेरि अर्कै डाइनामिक्स छ, त्यो डाइनामिक्समा धेरै म जान चाहन्न, त्यसका अर्कै डाइनामिक्सहरू छन्। तर वीर अस्पताल अथवा तपाईँको हाम्रो गाउँको चाहिँ स्वास्थ्य चौकी भनेको चाहिँ एउटा विशुद्ध स्वास्थ्य सेवा भावनाले स्थापित भएका हुन्। हाम्रै गाउँको एउटा औषधि पसल भनेको चाहिँ होइन विशुद्ध चाहिँ त्यो चाहिँ व्यापारिक प्रयोजनको लागि बनेको हो। हाम्रो स्वास्थ्य चौकी सेवा त उस्तै उस्तै दिन्छ, हाम्रो गाउँको एउटा औषधि पसलले नि त्यत्तिकै सेवा दिन्छ जतिको स्वास्थ्य चौकीले दिन्छ अथवा उपस्वास्थ्य चौकीले दिन्छ। तर यहाँ चाहिँ नियत हेर्नु पर्यो क्या, हाम्रो नियत हेर्नु पर्यो। त्यो उपस्वास्थ्य चौकीको नियत के छ भने यो जनतालाई मैले चाहिँ प्रिभेन्सन क्युरेटिभ सबै सर्भिसहरू दिन्छु भन्ने उसको त्यो एउटा सद्नियत हुन्छ। अब औषधि पसलको गाउँमा पनि छ नि औषधि पसल, मेरो गाउँमा पनि छ, उसको चाहिँ के हो बदनियत त मान्छे मारम त उसले पनि भन्दैन, तर उसले क्युरेटिभ सर्भिस मात्रै दिन्छ। मान्छे बिरामी भएर आयो, ज्वरो आयो मलाई औषध दिनुहोस् भनेर आयो भने ए ल तपाईँले यो दिनुहोस् भने, तर उसले प्रिभेन्टिभ कहिले पनि कुरा गर्दैन, प्रमोटिभ कहिले पनि कुरा गर्दैन। उसले गर्छ त के त क्युरेटिभ सर्भिस मात्रै दिन्छ, भनेको उपचारात्मक सेवा मात्रै दिन्छ। तर एउटा गाउँकै उपस्वास्थ्य चौकी बराबरै क्वालिफाइड हुन्छ, त्यहाँ त्यो स्वास्थ्य चौकी त्यो औषधि पसल राख्ने मान्छे नि पख्नु पख्नु म यो सक्छु।
Hi Prakash sir, hi Prakash sir.
अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ के छ भने त्यो चाहिँ सेवाको भावनाले प्रेरित छ, उपस्वास्थ्य चौकी चाहिँ सेवाको भावनाले प्रेरित छ। तर गाउँको एउटा औषधि पसल उत्तिकै क्वालिफाइड छन् दुइटैजना उतो, तर त्यो चाहिँ बिजनेसले प्रेरित छ। उपस्वास्थ्य चौकीले प्रमोटिभ दिन्छ, प्रिभेन्टिभ सर्भिसहरू पनि दिन्छ, क्युरेटिभ त जति सक्छ दिन्छ। तर औषधि पसलले के गर्छ, खालि क्युरेटिभ दिन्छ। किन भन्दा उसको उद्देश्य नै पर्पज के छ, मलाई बिजनेस गर्नु छ। उसलाई प्रिभेन्सन र प्रमोसनमा खासै केयर छैन, मतलब छैन उसलाई। ऊ चाहिँ सेवा भावनाले प्रेरित छैन। सेवा भावनाले प्रेरित को छ त भन्दा त्यो गाउँको उपस्वास्थ्य चौकी छ। कुरो चाहिँ यहाँनिर रह्यो। ल ल हाम्रो कागदाले ल भन्नुहोस् ल सजन
ए ल प्रकाश सर, मैले एउटा कुरा भने सरले जुन भन्नुभयो नि वीर अस्पताल र अब कुनै प्राइभेट हस्पिटलको चाहिँ यो ल्याब चार्जहरू डायग्नोसहरू एउटै छ अथवा धेरै फरक छैन भन्नुहुन्छ नि, यो अलिक बढी नै फरक छ सर, फरक फरक चाहिँ है।
जस्तै जस्तै जस्तै
अब जस्तै तपाईँको चाहिँ भिडियो एक्सरे 500, 550, 600मा हुन्छ भने प्राइभेट हस्पिटलमा 1200, 1300, 1500सम्म दिइरहेको हुन्छ सर।
होइन, भिडियो एक्सरे मैले त अस्ति गरेको, अस्ति मेरो लिभरको के हुन्छ भने मैले त्यहाँ गरेको जम्मा 550 त ल्याएको थियो,
हो, सचिन सरले भनेको मैले अस्ति फिस्टेलमा गर्दा 1200 लियो, मणिपालमा त्यही, मणिपालमा गर्दाखेरि 700 रुपियाँ लियो।
जम्मा 550 त ल्याएको थियो मैले त प्राइभेटमा अस्ति यहीँ थियो।
प्रकाश दाइ, त्यही फरक छ, मणिपालमा 700 लियो, फिस्टेलमा 1200 लियो।
ए त्यसो भने सरलाई यस्तो भयो सर, त्यहाँ सर चाहिँ त्यही फिल्डमा भएर चिनेको भएर 50%
यो टपिक अनुसारको कुरो भएन।
होइन, यो प्रकाशले भनेको कुरा मेरो नि यसमा असहमति रह्यो, किनभनेदेखि प्राइभेट हस्पिटल र सरकारी हस्पिटलमा सेवाको ढङ्गबाट डक्टरी सेवा एउटै भए पनि बिजनेसी सेवामा डिफ्रेन्ट त हुन्छ।
कति डिस्काउन्ट गरिदिएछ सर सरलाई।
स्वाभाविकले त्यसको तपाईँको स्ट्यान्डर्ड, त्यसको कर्मचारी, त्यसको अलिकति सबै ढङ्गबाट अलिकति थोरै महँगो त जता पनि पर्छ, त्यसको फेसिलिटी पनि त्यही अनुसार त भइहाल्ला होइन। त्यो भएको कारणले यो चाहिँ विमति रह्यो प्रकाश दाई, डिफ्रेन्ट
सेवामा कुनै फरक पर्दैन, सेवामा कुनै पनि फरक पर्दैन,
सेवा
होइन सर, प्रकाश
फेसिलिटीमा फरक पर्छ, सेवामा फरक पर्दैन।
यस्तो हुन्छ सर, जस्तो यस्तोमा चाहिँ एउटा कुरो स्पेसिफिक कुरो के हो भन्दा जब तपाईँ गभर्मेन्ट हस्पिटलमा जानुहुन्छ भने त्यहाँ ओपिडी हुन्छ, यो विभाग भन्ने हुन्छ, त्यो विभागमा तपाईँलाई जुनसुकै डक्टरले पनि हेर्न सक्छ। अब त्यहाँ क्वालिफाइड डक्टर बस्ने त एउटा पाटो रह्यो, जुनसुकै डक्टरले नि हेर्न सक्ने भयो भने प्राइभेट हस्पिटलमा तपाईँले के गर्नुहुन्छ, फलानु क्षेत्रको फलानु डक्टर भनेर जानुहुन्छ, एउटा चाहिँ त्यो डिफ्रेन्स हो, तपाईँले स्पेसिफिक मान्छेबाट सेवा पाउनुहुन्छ होइन।
त्यसलाई एपोइन्टमेन्ट त्यसलाई इन्भेस्टमेन्ट भयो होइन। त्यही
अनि अर्को कुराहरू चाहिँ यो अब जुन फिजहरू, चार्जेसहरू, जुन ल्याबको चाहिँ चार्जहरूमा चाहिँ फरक चाहिँ लगभग 50-55% हाराहारीमा परेकै हुन्छ सर, होइन?
किन नपर्ने यार? सरकारी हस्पिटल र प्राइभेट हस्पिटलमा जस्तो ह्याम्स हस्पिटल र अहिले अब मेडिसिटी भन्दा नि अब मेडिसिटीलाई भन्दा नि अझ ह्याम्सलाई जोडिदिउँ।
लगभग
ह्याम्समा तपाईँ टिकट काट्न जानुहोस् र सरकारी हस्पिटल र वीर हस्पिटल जानुहोस्, त्यो डिफ्रेन्ट फर्स्ट फेजबाटै सुरु हुन्छ डिफ्रेन्ट। हेर्नुहोस् प्रकाश दाइ,
हो। त्यो सर यस्तो हो, यो चाहिँ अब तिनीहरूको चाहिँ यो जुन प्रोफेसनलिजम छ नि, यिनीहरूको पैसा कमाउने, छिटो सेवा दिएर राम्रो सेवा गरेर नै मान्छे आउने भए, त्यो अनुसार कमाउन सकिने भयो भनेपछि उनीहरूले त्यो अनुसारको चाहिँ सिस्टम डेभलप गरेका हुन्छन्। त्यहाँका कर्मचारी एकदम लोयल, एकदम फास्ट काम गर्न सक्ने त्यो खालको मोबिलाइज गर्ने तरिकाले राखेका हुन्छन् भने सरकारीमा अलिकति सरकारी पारा हुन्छ नै। अनि अर्को कुरो बिरामीको फ्लो बढी नै हुन्छ सरकारीमा।
होइन सचिनजी, पाउनु पाउनु सचिनजी, मैले पाउनु पाउनु, मैले एउटा डाइरेक्ट भनिदिइहाल्छु।
प्रकाश सर, म अलिकति राखेँ है सर, के हामी बोल्न नपाउने?
मेडिकल सेवा पाउनु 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 न पाउनु, मेडिकल सेवा जुन उपचारात्मक सेवामा चाहिँ यो हाम्रो प्राइभेट हस्पिटल र सरकारी कुनै एक इन्च पनि तलमाथि छैन, बरु सरकारी हस्पिटलमा बढी होला। तर अरू सेवा लजिस्टिक सेवामा चाहिँ प्राइभेट हस्पिटलहरू अलि बढी सेवाग्राही चाहिँ सेवा यो सेवा अलि जुन हुन्छ नि
होइन सर, यस्तो छ यसमा नि तपाईँ हेर्नु न, होइन सुन्नु सुन्नु ल,
त्यो चाहिँ हुन्छ। तर त्यसको लागि you have to pay the charge, you have to pay the additional cost.
O
जस्तै हस्पिटलको बेडकै कुरा गऱ्यो भने पक्नु न पक्नु न पक्नु न, हस्पिटलको बेडकै कुरा गऱ्यो भने एउटा चाहिँ त्यहाँ आइसियुको रुम चाहिँ नर्बिङमा लिनुहोस् र वीर हस्पिटलमा लिनुहोस्, त्यो चाहिँ अलिकति फरक पर्ला।
होइन प्रकाश सर, तपाईँको
तर सेवा चाहिँ नर्बिकको आइसियुभित्र पाउने मेडिकल सेवा र वीर हस्पिटलको आइसियुभित्र पाउने मेडिकल सेवा, मेडिकल सर्भिस जुन हुन्छ त्यो चाहिँ perhaps it is better in Bir Hospital. यति भनिदिन्छु म चाहिँ, यो लेखेर दिउँ, लेखेर दिउँ।
होइन प्रकाश सर, अनि यो के अरे सरकारी हस्पिटल भने त यो क्लब हाउस रे, अनि प्राइभेट हस्पिटल भने त त्यो पेडवाला ग्रुप रे नि त, अनि अलि मिठो बोलेर गर्छ अरे नि त।
खोइ अब त्यति धेरै एक्स्ट्रापोलेसन मैले जान्दिनँ, त्यति धेरै एक्स्ट्रापोलेसन जान्दिनँ।
तर मेरो एउटा प्रश्न छ है प्रकाश सरलाई। प्रकाश सर,
हेर्नु सज्जनजी, मैले त्यति धेरै एक्स्ट्रा सज्जन बदर मैले त्यति धेरै एक्स्ट्रापोलेसन म गर्न सक्दिनँ। अब तपाईँहरू जस्तो एक्स्ट्रापोलेसन त तपाईँ त
क्लब हाउस भनेको सरकारी हस्पिटल हो अनि टेलिग्राम अरे प्राइभेट हस्पिटल भनेको टेलिग्राम अरे।
होइन एकछिन प्रकाश सरलाई मेरो यहाँ बडो क्वेसन छ। प्रकाश सर, प्रकाश सर, तपाईँ प्राइम टाइममा अचेल किन फिनिस भयो? ल त्यति चाहिँ मलाई भनिदिनै पर्यो।
मैले आफै
प्रकाश सर, तपाईँको ब्लक लिस्टमा हाम्रो प्रफेट भाइ भन्ने छ अरे, एकचोटि हेर्नु पर्यो।
हो, उसले मलाई पन्ते भनेको थियो एक दिन, त्यही भएर गर्दै हो, मैले गर्दै हो, डाइरेक्ट हो, डाइरेक्ट हो।
पन्ते नै भने
मैले गरेँ त्यसको त्यसले
सर
हामी अब हेर्नु,
मलाई पन्ते भन्न सक्छ?
राष्ट्र
हो, मैले गर्ने हो, मैले गर्ने हो।
यस्तो झिना मसिना कुरामा हामी लाग्दैनौँ।
त्यसले मलाई पन्ते भनेको थियो, पन्ते भनेको थियो, हो, गर्दै हो मैले।
सुन्नु सुन्नु, हामी पञ्चेश्वर महादेव स्थापना गर्ने हिसाबमा गइरहेछौँ भने त्यस्ता झिना मसिना कुरामा लाग्नुहुन्न।
होइन, त्यसले पन्ते भनेको थियो, त्यसले पन्तेश्वर महादेव भने पन्ते भनेको थियो, त्यसले पन्ते भनेको थियो, मैले गर्दै हो।
पञ्चेश्वर महादेवको उसमा जाँदैछौँ हामी,
अब पन्ते नै भने हो अन्त।
त्यस्ता मुलाको चाहिँ, त्यस्ताको चाहिँ मैले पन्ते भन्ने सुन्नु परेको छ मलाई आजको दिनमा। हामीलाई 15 सबैजनाले 15 सर हाई पन्ची यसो भन्ने मान्छे हो
होइन
होइन के अरे प्रकाश सर,
हामी। पन्ते भनेर कसैले बोलाउन सक्छ मलाई आजको दिनमा? कसैले एड्रेस गर्न सक्छ?
प्रकाश सर, पहिले पहिले खोलिदिनु न, खोलिदिनु।
मैले गरे हो।
तपाईँ जतिको मान्छेले पनि त्यस्तो सानोतिनो कुरामा अडिएर भएर क्या यो हामी यस्तै सानोतिनो कुरामा अडिएर।
तपाईँ जतिको तपाईँले किन त्यसरी माथि पुऱ्याएको रिसाइ त बोला गरिहाल्नुहुन्छ, तपाईँ जतिको नभन्नु नि, तपाईँले त्यो गर्न मिल्दैन भन्नु न।
कसको साउन्ड हरायो यो यार?
हजुर
सब्जी साउन्ड आएन, राम्रोसँग क्लियर आएन। हामी बोल्दै गर्दा क्लियर साउन्ड चाहिँ आउन जरुरी छ सरहरू। यदि हामी माथि बोल्छौँ भने, बोल्न रहर छ भने पहिला नेट सेट चाहिँ अलिक गतिलो जोड्ने, त्यसपछि ट्याक्क आफू टाइम बोल्न मिल्ने ठाउँमा बस्ने अनि मात्रै बोल्ने। जबरजस्ती बोल्न नमिल्ने ठाउँमा बसेर रहर गरेर मात्रै हुँदैन। टक्क हामीले जस्तो फ्री टाइम निकाल्न सक्नु पर्यो अनि बोल्नु पर्यो रहर भए डाइरेक्ट।
सर के भन्नुभएको बुझेन सर।
के अरे प्रकाश सर, प्रकाश सर तपाईँले चाहिँ उस गर्नु पर्यो, ठिक छ, एकैछिन चाहिँ एक घन्टा जति चाहिँ ब्लक गर्नु पर्यो, त्यसलाई फाइन गराएर त्यसपछि त फेरि इन्ट्री
सर बुझेन त, फेरि भन्नु त।
हो, होइन, त्यो त भइहाल्छ नि।
गराइदिनु पर्यो।
कसैले आफ्नो उहरू चाहिँ अपराधहरूलाई रियलाइज गर्यो भने त म त होइन, म त देवगुण छ मसँग।
त्यसलाई एकछिन चाहिँ रोक्नुपर्छ है प्रकाश सर। पन्ते भन्ने प्रकाश सरलाई, पन्ते भन्ने त्यो फुच्चेलाई।
मैले कसैले गल्ती गर्यो, कुनै मनुष्यले गल्ती गर्यो, मैले यो गल्ती गरेँ भन्यो भने त म त जहिले पनि त मनुष्यहरूले गल्ती गर्छन्, यिनीहरूको राक्षस गुण निस्किन्छ कहिले कहिले यिनीहरू भनेर म त त्यसमा त धेरै।